है। कुन कुन पढ्छौँ भन्ने चाहिँ कसैले के मिनट।
ओके।
साउन्डमा वा भिडियोमा त्यस्तो केही समस्या छ भने साथीहरूले राख्नुहोला। आजबाट चाहिँ हामी यो क्वेसन एन्सर सुरु गर्छौँ। सुरक्षा सम्बन्धी व्यवस्था पढ्छौँ। सुरक्षा सम्बन्धी व्यवस्था सुरुवात गरौँ। नेपालको वर्तमान संविधानले
प्रहरीका सम्बन्धमा,
प्रहरी अब राष्ट्रिय अनुसन्धान जे आए पनि प्रहरीका सम्बन्धमा,
सुरक्षा
राष्ट्रिय अनुसन्धानका सम्बन्धमा भन्दा आए पनि यही है, सबैका सम्बन्धमा, सशस्त्रका बारेमा भन्दा आए पनि यही, नेपाली सेना बाहेक जति पनि सुरक्षा निकायहरू छन् ती सबैको बारेमा, नेपाली सेना बाहेक प्रदेश प्रहरीको बारेमा भन्दा आए पनि यही एन्सर हो, नेपाल प्रहरीको बारेमा भन्दा आए पनि यही एन्सर हो, सशस्त्र प्रहरीको बारेमा भन्दा आए पनि यही एन्सर हो, राष्ट्रिय अनुसन्धान विभागका बारेमा भन्दा आए पनि यही एन्सर हो है। ओके, ये व्यवस्था गरेको छ, ये व्यवस्था गरेको छ,
गरेको
छ। यहाँबाट हामीले सुरुवात गऱ्यौँ।
हेरौँ।
सङ्घीय प्रहरीको मान्यता। अब यहाँ राष्ट्रिय अनुसन्धान आयो भने सङ्घीयता अनुरूप राष्ट्रिय अनुसन्धान विभाग भन्ने वा सशस्त्र प्रहरी आयो भने त्यही लेख्ने। सङ्घीय प्रहरीको मान्यता अनुरूप वर्तमान संविधानले धारा 268मा, वर्तमान संविधानले धारा 268 र अन्य विभिन्न धारामा, धारा 268 र अन्य विभिन्न धारामा प्रहरीबारे निम्न व्यवस्था गरेको छ, बारे निम्न व्यवस्था गरेको छ है, प्रहरीबारे निम्न व्यवस्था गरेको, निम्न व्यवस्था गरेको छ। एकै मिनट है साथीहरू।
मान्यता
निम्न व्यवस्था गरेको छ। ल, अब यहाँ चाहिँ दुईटा कुरा ध्यान दिनु पर्यो। यो क्वेसनमा दुईवटा खण्ड हुन्छ। एउटा धारा 268 को कुरा लेख्छौँ हामी, धारा 268 को चारवटा कुरा लेख्छौँ हामी, एउटा, दुईटा, तिनटा, चारवटा। त्यसपछि हामी अन्य धाराको कुरा लेख्छौँ, अन्य धाराको चारवटा कुरा, अन्य धारा जस्तो उदाहरणको लागि धारा 100 को कुरा लेख्छौँ हामी, के अरे सरी 110 को कुरा लेख्छौँ, धारा 241 को कुरा लेख्छौँ, धारा 243 को कुरा लेख्छौँ, धारा 39 को कुरा लेख्छौँ र अट्यो भने अब यहाँ धारा 51 को कुरा पनि लेख्छौँ हामी। 51। ओके, यति कुरा लेख्दाखेरि अलिकति यहाँ के ख्याल गर्नु पर्यो भने साउन्ड आइरहेको छैन? ओके, साउन्ड छ नि होइन? ओके। यति कुरा लेख्दा के ख्याल गर्नु पर्यो भने यो क्वेसनमा चाहिँ यो चारवटा चाहिँ यति चाहिँ यो सबैभन्दा महत्त्वपूर्ण पार्ट हो। यति लेख्नुभयो भने तपाईँको 3.5 आउँछ भने यति लेख्दाखेरि तपाईँको 1.5। यसरी कुरा बुझ्नु पर्यो। जुन पाटो अब यहाँ म लेखाउन जाँदैछु, यो पाटो चाहिँ सबैभन्दा महत्त्वपूर्ण, यो नलेखे पनि हुन्छ तलको, तर यो चाहिँ लेख्नुपर्छ माथिको पाटो। यो कुरा क्लियर हुनु है। धेरै विद्यार्थीहरूले चाहिँ त्यो बिगार्ने गरेका छन्, हामी चाहिँ त्यसमा अलिकति ख्याल गरौँ। ओके, ल जाउँ, के के छन् धारा 268मा भन्ने कुरा। यसमा चारवटा कुरा छ। एउटा सङ्घमा नेपाल प्रहरी तपाईँ के हो अब? नेपाल प्रहरी हो कि हैन सशस्त्र प्रहरी हो कि सशस्त्र प्रहरी वा राष्ट्रिय अनुसन्धान विभाग। मैले एनआइडी लेख्ने है, यहाँ एनआइडी राष्ट्रिय राआई लेखिदिन्छु। राष्ट्रिय अनुसन्धान विभाग रहने। ल, पहिलो पोइन्ट यो म व्याख्या गर्छु पछि। दोस्रो चाहिँ प्रत्येक प्रदेशमा, सजिलो भाषामा लेख्छौँ हामी, प्रत्येक प्रदेशमा एक प्रदेश प्रहरी सङ्गठन रहने, एक प्रदेश प्रहरी सङ्गठन रहने। दोस्रो विषय हो। तेस्रो विषय चाहिँ नेपाल प्रहरी र हाम्रो यो के भन्छ यसलाई, प्रदेश प्रहरी, नेपाल प्रहरी र प्रदेश प्रहरी ले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सङ्घीय कानुन बमोजिम हुने। अब एउटा छुट्यो यहाँ, यसमा खतम, यहीँ लेखेँ म, यो सिद्ध्याउँछु अनि तल जान्छु। प्रहरी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने। ल, ओके, ल सार्नु त यदि देखिया छ। ओके, ल ल, यहाँ कोही नयाँ हुनुहुन्छ भने हामी यो छलफल गर्दैछौँ। मैले के गडबड गरेँ क्या? यो राष्ट्रिय हाम्रो चाहिँ सुरक्षा निकायको बारेमा हामी छलफल गर्दैछौँ। सुरुवात नेपाल प्रहरीबारे हामीले सुरुवात गऱ्यौँ। यो सार्नु होला। ल, ल, यहाँबाट हामीले सुरुवात गरौँ। म व्याख्या गर्छु, सरले सुन्नु होला, बुझिहालिन्छ, त्यस्तो केही छैन। पहिलो चाहिँ सङ्घीय तहमा, यो नेपाल सङ्घीय तह भनेको नेपाल सरकार अन्तर्गत नेपाल प्रहरी रहन्छ, सशस्त्र प्रहरी बल रहन्छ र राष्ट्रिय अनुसन्धान विभाग रहन्छ। अर्थात् यी निकायहरूको सञ्चालन गर्ने, यी निकायका बारेमा कानुन बनाउने, यी निकायको सेवा शर्तहरू लगायतका कुरा निर्धारण गर्ने चाहिँ कसले गर्छ? सङ्घले गर्छ। सङ्घ भनेको नेपाल सरकारले गर्छ। पहिलो पोइन्ट यो छ, यसमा क्लियर हुनुहोला। दोस्रोले चाहिँ अब के भन्यो भने प्रत्येक प्रदेशमा, जस्तै इन्डियामा बिहार प्रहरी छ, तमिलनाडु प्रहरी छ, होइन, त्यस्तै विभिन्न प्रहरीहरू छन् नि। त्यस्तै हाम्रोमा पनि प्रत्येक प्रदेशमा चाहिँ एक प्रदेश प्रहरी सङ्गठन रहन्छ भनेर भनेको छ। यो अहिले हाम्रो सन्दर्भमा यो नेपाल प्रहरी नै हो। भोलि तपाईँहरू समायोजन भएर यही प्रदेश प्रहरीमै जाने हो।
सञ्चालन
छुट्टै प्रहरी होइन यो, पश्चिम प्रदेश प्रहरीले अहिले जस्तै निजामती छ नि, हाम्रो निजामती प्रदेश निजामती सेवा पनि छ नि, उसले अहिले आफै भर्ना लिन्छ नि, तर सुरुमा त यही प्रदेश के अरे यही सङ्घबाटै समायोजन गरेर प्रदेशमा लिएर गएको हो नि त।
होइन।
हो, त्यस्तै कल्पना गरे हो यहाँ। सुरुमा नेपाल प्रहरीबाटै लान्छ, तर पछि चाहिँ छुट्टै उसले चाहिँ आफ्नै भर्ना लिने त्यस्तो व्यवस्था गरेको छ। भनेपछि पहिलोले के भन्यो भने यदि सशस्त्र प्रहरीको चाहिँ प्रदेशमा समायोजन हुँदैन, राष्ट्रिय अनुसन्धानको चाहिँ प्रदेशमा समायोजन हुँदैन, किनभने यी सबै यी चाहिँ सङ्घको मात्रै हुन्छ, तर नेपाल प्रहरी चाहिँ भोलि प्रदेशमा समायोजन हुन सक्ने चान्सेस छ, हुन्छ नै है। यो त्यही भएर यो चाहिँ क्लियर हुनु होला। सङ्घ, नेपाल प्रहरी चाहिँ सङ्घको, गृह मन्त्रालयको, नेपाल सरकार गृह मन्त्रालयको, तर त्यो बाहेक पनि छुट्टै त्यहाँ प्रदेशमा पनि हुन्छ नि आन्तरिक मामिला मन्त्रालय हो, त्यसले रेगुलेट गर्ने गरी चाहिँ हाम्रो प्रदेशमा एउटा चाहिँ प्रदेश प्रहरी सङ्गठन हुन्छ भन्ने व्यवस्था गर्यो। अर्को चाहिँ तेस्रोले के भन्छ भने पहिलो र दोस्रोको कुरालाई यसले चाहिँ अलिकति काट्छ। तेस्रोले के भन्छ भने जब दुईटा प्रहरीको कुरा आउँछ, जब नेपाल प्रहरी र प्रदेश प्रहरीले मिलेर काम गर्ने कुरा आउँछ, जब साझा काम गर्ने कुरा आउँछ, तब त्यो सम्बन्धी कानुन कसले बनाउँछ, त्यसको एन्सर दिन्छ यसले। जब दुईटा प्रहरी मिलेर काम गर्ने कुरा आउँछ, प्रदेश प्रहरी त प्रदेशको, त्यसको बारेमा सारा कानुन त प्रदेशले बनाउँछ भोलिका दिनमा, नेपाल प्रहरी त सङ्घको हो। तर जब दुईटा प्रहरी फिल्डमा खटेर काम गर्नुपर्ने हुन्छ, चेन अफ कमान्ड कसको हुने, कसले कुन टास्क, कसले कुन काम गर्ने, हैन, यो कुराको निर्धारण चाहिँ कसले गर्छ अरे भन्दा सङ्घले कानुन बनाइदिन्छ अरे। जब दुईटा प्रहरीको इस्यु आउँछ त्यो बेलामा त्यो सम्बन्धी कानुन चाहिँ कसले, सङ्घले बनाइदिन्छ। के कानुन भन्दा कसलाई कुन प्रहरीलाई कुन जिम्मा दिने, जस्तै जिल्लामा फ्रन्टलाइनर को हुने, पहिलो चाहिँ के भन्छ त्यसलाई, पहिलो सुरक्षा घेरा कसको हुने, दोस्रो कसको हुने, यो कुरा चाहिँ कसले, सङ्घले तोकिदिन्छ। तिनीहरू बिचको चाहिँ समन्वय, उनीहरू बिच कोअर्डिनेसन सिर्जना कसरी गर्ने र तिनीहरूको सुपरभिजन, ठिक गरे गल्ती गरे भनेर कसले चाहिँ गर्ने, मूल्याङ्कन गर्ने हो, त्यो सम्बन्धी कानुन चाहिँ सङ्घले बनाइदिन्छ भनेर तेस्रोले भन्यो। चौथोले चाहिँ के भन्छ भने जति पनि सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग छ, नेपाल प्रहरी छ, यो सम्बन्धी अन्य व्यवस्थाहरू, त्यो अन्य व्यवस्था भनेको जस्तै कुन उमेरमा भर्ना लिने, कति तलब दिने, कहिले रिटायर हुने, कति तहहरू रहने, कतिवटा पद रहने, कति किसिमका बिदा दिने, यस्ता जति पनि व्यवस्थाहरू छन् त्यो सबै सङ्घले बनाउँछ। प्रदेशले नेपाल प्रहरीबारे, प्रदेशले सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान विभागबारे कुनै काम गर्न सक्दैन, जे गर्छ सङ्घीय कानुनले गर्छ भनेर यति बोलेको छ। यो क्वेसनको मेन कुरा चाहिँ यति चारवटा हो। अरू चाहिँ हाम्रो कन्टेन्ट नपुग्ने भएको हुनाले इन्डाइरेक्ट कुराहरू ल्याएर यहाँ राख्ने हो। यो कुराहरू अलिकति ख्याल गर्नु होला। यो मेन कुरा हो। यो चाहिँ तपाईँलाई याद भयो ठिक छ, नभए जिन्दाबाद है। याद गरेको चाहिँ राम्रो, तर मेन कुरा यो चाहिँ बिर्सिने, यो चाहिँ याद हुने भने तपाईँ फस्नुहुन्छ है। यो कुरा ख्याल गर्नु होला। म छोटकरीमा लेख्छु यो प्रहरी सम्बन्धी विधेयक, प्रहरी सम्बन्धी विधेयक सरकारी विधेयकका रूपमा पेश हुने, सरकारी विधेयकका रूपमा पेश हुने। एउटा दोस्रो चाहिँ लेखा परीक्षण अडिट भने अब लेखा परीक्षण भने बुझ्नुहुन्छ होला, अडिट गर्ने हिसाबको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने। अर्को लिखित परीक्षा लोकसेवा आयोगले, लिखित परीक्षा लोकसेवा आयोगले। लिखित परीक्षा लोकसेवा आयोगले लिने। म यो लेखिदिउँछु अनि साथीहरूले। अर्को चाहिँ बालबालिकालाई प्रहरीमा भनेको यो सबैमा यो प्रहरी भन्ने चाहिँ यो सबै हो, यो सबै हो, जे आउँछ त्यो। तपाईँको राष्ट्रिय अनुसन्धान हो नि, राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी विधेयक सरकारी विधेयकका रूपमा पेश हुने। लेखा परीक्षण, राष्ट्रिय अनुसन्धानको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने। सशस्त्र प्रहरी आयो भने सशस्त्र प्रहरीको लिखित परीक्षा लोकसेवा आयोगले लिने। सशस्त्र प्रहरीमा बालबालिकालाई भर्ना र प्रयोग गर्न नहुने। यो भनेको बालबालिकालाई प्रहरीमा भर्ना गर्न नहुने, भर्ना र प्रयोग गर्न नहुने, भर्ना र यति लेखेँ मैले, प्रयोग गर्न नहुने, प्रयोग गर्न नहुने। ल, अब यो अलिकति यसलाई टुङ्ग्यौँ। यो 110 को चाहिँ विधेयक भन्छ। विधेयक भनेको चाहिँ कानुन बनाउने प्रस्ताव बनायो। कुनै विषयमा कानुन बनाउनको लागि यदि संसदमा, प्रतिनिधि सभा, राष्ट्रिय सभामा कुनै विषयमा कानुन बनाउनको लागि यदि प्रस्ताव लिएर गइन्छ, यो विषयमा कानुन बनाउनु पर्यो भनेर ड्राफ्ट खेसरा भनौँ न लिएर जान्छ भने त्यसलाई विधेयक भनिन्छ। विधेयक भनेको के रहेछ भन्दा कानुन बनाउनका लागि प्रतिनिधि सभा वा राष्ट्रिय सभामा दर्ता गरिएको त्यो कानुनको मस्यौदा, ड्राफ्ट, खेसरा, त्यो विधेयक पास भइसकेपछि जसरी चामल पाकेर भात हुन्छ त्यसरी विधेयक पारित भइसकेपछि त्यो चाहिँ राष्ट्रपतिले सिग्नेचर गरेपछि त्यो ऐन भन्छ त्यसलाई। विधेयक नै राष्ट्रपतिको सिग्नेचर पछि प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पारित भइसकेपछि त्यसलाई जो हामी प्रहरी ऐन 2012 भन्छौँ नि, अपराध संहिता 2074 भन्छौँ नि, हो त्यो चाहिँ के भयो त भन्दा पहिला चाहिँ विधेयकको रूपमा पेश हुन्छ, त्यो पारित भएर चाहिँ अनि के हुन्छ, उतापट्टि ऐन भन्छ। अब विधेयक दुई किसिमको हुन्छ। विधेयक चाहिँ दुई किसिमको हुन्छ, एउटा सरकारी विधेयक, त्यहाँ लेखाएको छ सरकारी विधेयक, अर्को गैर सरकारी विधेयक। सरकारका मन्त्रीहरूले पेश गरेको विधेयकलाई सरकारका मन्त्रीहरूले यो विषयमा, खानेपानीका विषयमा कानुन बनाउनु पर्यो भनेर पेश गर्यो भने त्यसलाई भनिन्छ सरकारी विधेयक। त्यही विधेयक कुनै सांसदले, अरूले पाइँदैन, बाटोमा हिँड्ने जनताले, हाम्रा बाले, तपाईँका बाले जो चाहिँ सांसद छैन उहाँहरूले पाउनुहुन्न। त्यही विधेयक, त्यही खानेपानी सम्बन्धी विधेयक यदि सरकारमा भएका 25 जना मन्त्री बाहेक अरू त्यही पार्टीको, सरकारमै भएको पार्टीको चाहिँ के सांसद भए पनि ओके। यदि कुनै सांसदको हैसियतमा यदि कुनै कानुन बनाउने प्रस्ताव दर्ता गर्छ भने त्यसलाई भनिन्छ गैर सरकारी विधेयक। विधेयक दुई किसिमको हुन्छ। सरकारका मन्त्रीले कुनै विषयमा कानुन बनाउने प्रस्ताव गर्यो भने त्यसलाई सरकारी विधेयक भन्दो रहेछ। त्यही विषयमा होस् कि अरू विषयमा होस्, यदि सरकारका मन्त्री बाहेक अरूले प्रतिनिधि सभा राष्ट्रिय सभामा कानुन बनाउनको लागि प्रस्ताव लिएर गयो भने त्यसलाई गैर सरकारी विधेयक भन्दो रहेछ। अब र नेपालमा दुईटा विधेयक चाहिँ अरू जे जे विधेयक भयो त्यो सरकारी हुन सक्छ, गैर सरकारी हुन सक्छ, तर दुईटा विधेयक चाहिँ सरकारले मात्रै लान सक्छ वा सरकारी विधेयक मात्रै चाहिँ हुन सक्छ। दुईटा विषयको विधेयक चाहिँ अरू कसैले चाहिँ प्रस्ताव गर्न पाउँदैन। त्यो हो एउटा अर्थ विधेयक, बजेट सम्बन्धी, आर्थिक मामिला सम्बन्धी चाहिँ प्रस्ताव सरकारको मन्त्रीले मात्रै लान पाउँछ। अर्को सुरक्षा निकाय सम्बन्धी। अरू जे जे विधेयक छ, मालपोत, खानेपानी, चाहिँ क्रिमिनल कोड, जे जे होस्, जे जे विषय छ त्यो सरकारका मन्त्रीले लिएर, वन सम्बन्धी सरकारका मन्त्रीले लिएर गयो भने सरकारी विधेयक, प्राइभेटमा के अरे सांसदले लिएर गयो भने गैर सरकारी। तर दुईटा विधेयक चाहिँ सरकारका मन्त्रीले मात्र लान सक्छन्, त्यो हो सुरक्षा निकाय, प्रहरी, सशस्त्र, राष्ट्रिय अनुसन्धान, होइन, नेपाली सेना हो, त्यस्तो विधेयक। एउटा सुरक्षा निकाय र अर्को चाहिँ अर्थ, पैसा, मनी, त्योसँग रिलेटेड हो। यसरी चाहिँ पहिलोले के भन्यो भने प्रहरी सम्बन्धी विधेयक चाहिँ सरकारी विधेयकका रूपमा संसदमा पेश हुने भन्यो पहिलो पोइन्टले। दोस्रो चाहिँ हामी जति पनि सरकारी कार्यालयहरूले तलब खान्छौँ, खर्च गर्छौँ, त्यसको हाम्रो कार्यालयले के राखेको हुन्छ, हिसाब राखेको हुन्छ। हरेक कार्यालयमा एकाउन्टेन्ट हुन्छ, लेखापाल हुन्छ। हो, जुन हिसाब हामी राख्छौँ त्यो हिसाब सही ढङ्गले राख्यौँ कि राखेनौँ, कुनै गडबड गरेका छौँ कि, त्यो चेक गर्नको लागि जसरी प्राइभेट सेक्टरमा अडिटर हुन्छ त्यस्तै सरकारको अडिटर चाहिँ को हो त भन्दा महालेखा परीक्षक, संवैधानिक निकाय हो। हामी जति पनि सरकारी कार्यालयहरू छौँ, यी सबै कार्यालयको खर्चको हिसाब सही ढङ्गले हामीले एकाउन्ट किपिङ चाहिँ सही ढङ्गले लेखा राख्ने काम चाहिँ सही ढङ्गले गरेका छौँ कि छैनौँ, यो कुरा हेर्नका लागि चाहिँ हाम्रो लेखा परीक्षण, अडिट गर्ने, एकाउन्टिङको एकाउन्ट जो छ त्यसको अडिट गर्ने चाहिँ काम चाहिँ महालेखा परीक्षकले गर्छ। यो दोस्रो कुरा। तेस्रो कुरा, हामी जति पनि सुरक्षा निकायहरू छौँ, त्यो नेपाली सेना होस्, सशस्त्र प्रहरी होस्, राष्ट्रिय अनुसन्धान विभाग होस्, नेपाल प्रहरी होस्, यो सबैको लिखित परीक्षा मात्रै, लिखित परीक्षा मात्रै, मौखिक इन्टरभ्यू केही होइन। लिखित परीक्षाको सञ्चालन चाहिँ कसले गरिदिन्छ? लोकसेवा आयोगले लिन्छ। यति अर्को चाहिँ यो 39को कुरो चाहिँ, जो 18 वर्षभन्दा मुनिका उमेर 18 वर्ष नपुगेका मान्छे बालबालिका हुन अहिले हो, त्यो बालबालिकालाई कुनै पनि हालतमा प्रहरी, सेना, सशस्त्र, राष्ट्रिय अनुसन्धान विभाग वा कुनै विद्रोही पक्ष, माओवादी भने जस्तो, पहिला माओवादी भने जस्तो विद्रोही पक्ष कसैले पनि भर्ना गर्न प्रयोग गर्न सक्दैन।
कुरा।
हामी सिआरसी, चाइल्ड राइट कन्भेन्सनको चाहिँ हाम्रो राष्ट्र चाहिँ सदस्य हो, अन्तर्राष्ट्रिय सन्धिको, त्यो सन्धिमा हामीले सिग्नेचर गरेका छौँ। त्यही भएर हाम्रो संविधानले पनि के भनेको छ भने बालबालिकालाई त्यो सन्धि अनुसार चाहिँ सशस्त्र फोर्सहरूमा युज गर्न, प्रयोग गर्न पाउँदैन भनेको छ। यो कुरा चाहिँ यसले गरेको छ। यति हो, यति लेख्नु
तपाईँहरूले
है। ओके, यसमा केही छ, म त्यहाँ कमेन्ट हेर्छु, कमेन्टको म जवाफ दिन्छु, त्यसपछि अर्को क्वेसन जान्छु है। ओके, संवैधानिक आयोग कसरी बुझ्ने भन्नुभएको छ। पछाडि संविधानको पछाडि छ, 21देखि 27सम्म, त्यहाँ हेर्नु होला, तपाईँले बुझिहाल्नुहुन्छ है। ओके, ल, के छ? होइन है, यति ल। यो त राष्ट्रिय अनुसन्धानलाई सोधे पनि यो लेख्ने भनेर एकदम राम्रो सोध्नु भएको छ निरजीले। कुरो के हो भने यसमा अब ढाक्ने कुरो छैन। राष्ट्रिय अनुसन्धानको सोध्यो यहाँ। अब डेन्जर कुरो यहाँ छ कि यहाँ यो पोइन्टमा मात्रै राष्ट्रिय अनुसन्धानको बारेमा बोलेको छ, एक लाइन बोलेको छ राष्ट्रिय अनुसन्धानको बारेमा। एक प्रहरीको बारेमा हेर्नु त एउटा, दुईटा, तिनवटा कुरा टोकेर बोलेको छ नेपाल प्रहरीको बारेमा। तर राष्ट्रिय अनुसन्धानको बारेमा त्यति मात्रै, एक लाइन मात्रै, सशस्त्रको बारेमा त्यति मात्रै। अब हो, त्यो भएको हुनाले के गर्ने भन्दा अब तपाईँ सक्नुहुन्छ ड्याङडुङ सबै लेखिदिनुहोस्, समय छ, नत्र यति लेख्नुहोस् अनि यो यतातिर जानुहोस्। यो चाहिँ सबै साझा हो फेरि, किनभने यसमा डाइरेक्टली बोलेको छैन। 51मा चाहिँ साथीहरूले भनिरहनु भएको छ, 51मा चाहिँ प्रहरीलाई के गर्ने, 5 सुधार गर्ने, प्रहरीलाई सुधार गर्ने, यति लेख्नुहोस्, प्रहरीलाई सुधार 5, किनभने यो हामीले एकछिनमा पढ्छौँ है यो क्वेसन, 5 सुधार गर्ने, सुधार गर्ने यति लेख्नुहोस्। 5 सुधार के हो भनेर मैले भन्छु, यो नीति नै पढ्छौँ हामी। ओके, हो, अब यहाँ सोधिरहनु भएको छ साथीहरूले, यदि तपाईँलाई राष्ट्रिय अनुसन्धान विभाग सशस्त्र आयो भने डाइरेक्टली बोलेको यो हो, अब इन्डाइरेक्टली बोलेको यो हो, केही पनि नबोलेको यो तिनवटा हो। कुरो चाहिँ के छ भने यो तिनवटा नलेख्दा जोक होला, यति मात्रै लेख्दा चाहिँ मार्क्स के हेर्ला के हेर्ला होइन, त्यही भएर ठोकठाक बनाएर अलिअलि बरु यो पनि मिल्छ, यो पनि अलिअलि मिल्छ होइन, लेखिदिने, समय छ भने लेखिदिने है।
ओके,
यति भने मैले केही छ? ओके, ल, यो चाहिँ धेरैचोटि आउने क्वेसन हो। अनि एकजनाले सोध्नु भएको यो धारा आयो भने के लेख्ने, यो धारा चाहिँ आउँदैन नि, याद हुँदैन नि त, नलेख्ने। गलत धारा कुनै पनि हाल्नु पर्दैन, यही आए पनि छोडिदिने, यो माथिको आएन भने पनि छोडिदिने, गलत चाहिँ नलेख्ने, कुरो बुझ्नु नि, बरु धारै नलेख्ने। नेपालको वर्तमान संविधान नेपाल प्रहरीको यो व्यवस्था गरेको छ। नेपालको वर्तमान संविधानले सशस्त्र प्रहरीको निम्न व्यवस्था गरेको छ, ठोक्ने र गलत नलेख्ने है।
ओके,
ल, यति हो यसको साथीहरू। अब हामी अर्को क्वेसन जान्छौँ, राष्ट्रिय के थियो त्यसको नाम, राष्ट्रिय सुरक्षा परिषदमा हामी जान्छौँ। छोटो छोटो हुन्छ अबको क्वेसनहरू। ओके, ओके, ल हेरौँ। वर्तमान संविधानले राष्ट्रिय सुरक्षा परिषदबारे के व्यवस्था गरेको छ? के व्यवस्था गरेको छ। सजिलो छ। शस्त्र र साथीहरूले अलिकति ध्यान दिनु होला। तपाईँले शस्त्र प्रहरी ऐन पढ्दाखेरि चाहिँ त्यहाँ छुट्टै छ, राष्ट्रिय अनुसन्धानको काम थप काम छ, यो चाहिँ संविधानको काम हो। प्रहरीका साथीहरूले केही समस्या भएन, संविधान मात्रै पढ्ने हो। शस्त्र प्रहरी ऐन पढ्नु पर्दैन नेपाल प्रहरीका राष्ट्रिय अनुसन्धानका साथीहरूले। राष्ट्रिय अनुसन्धानमा सायद शस्त्र प्रहरी ऐन छ कि जस्तो लाग्छ है मलाई। हो, त्यो हो भने तपाईँलाई अलिकति ख्याल गर्नुपर्छ। तपाईँलाई त्यत्तिकै केही नभनेर, संविधान नभनेर राष्ट्रिय सुरक्षा परिषदबारे लेख भनेर आयो भने चाहिँ संविधानको कुरा पनि ठोक्ने, ऐनको कुरा पनि ठोक्ने। तर तपाईँलाई संविधानको कुरा मात्रै लेख भनेर आयो भने चाहिँ सबै विषय लेख्नु पर्यो, संविधानको कुरा मात्रै लेख्ने। यो कुरा ख्याल गर्नु होला अलिकति। ओके, अब हेरौँ। धारा 266, यसमा दुईटा कुरा छ, एउटा गठन, अर्को काम। प्रधानमन्त्री यसको को हो यो? यसको अध्यक्ष। त्यसपछि नेपाल सरकारको रक्षा मन्त्री, यो लेख्न छोड्नु भयो भने नेपाल सरकारको रक्षा मन्त्री, जहाँ पुरै लेख्ने है, एउटा चाहिँ पुरै लेख्ने। यहाँ तपाईँले अल्छी गरेर नलेखायो यो नेपाल सरकार भनेर, तपाईँले चाहिँ पुरै लेख्ने है। नेपाल सरकारको गृहमन्त्री, गृहमन्त्री मात्रै नलेख्ने है साथीहरू, कारण छ अहिले किन त्यस्तो भनिरहेको छु भनेर। नेपाल सरकारको परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्री, यो सदस्य, सदस्य, सदस्य। त्यसपछि नेपाल सरकारको हाम्रो यो के भन्छ त्यसलाई, अर्थमन्त्री, सदस्य। त्यसपछि नेपाल सरकारको मुख्य सचिव, मुख्य सचिव, यो पनि सदस्य। त्यसपछि नेपाली सेनाको प्रधान सेनापति वा प्रधान सेनापति नेपाली सेनाले लेख्नुहुन्छ। नेपाली सेनाको प्रधान के? प्रधान सेनापति, सेनापति। ती पनि के हुन् त? सरी, यी पनि के हुन् त भन्दा सदस्य हुन्। अलिक तल यहाँ के लेख्नु पर्यो? रक्षा सचिव। यो अलिकति ग्याप दिएर है, अलिकति ग्याप दिएर, यसको कारण छ, सिधै यहाँ ल जोड्ने होइन यो। रक्षा सचिव, सदस्य सचिव। यसलाई कसरी रट्ने म बुझाउँछु यहाँ। तपाईँलाई क्वेसन आयो, कति सदस्य हुन्छ राष्ट्रिय सुरक्षा परिषद भन्दा आयो, कसले भन्छ एन्सर? यो 7 सदस्य हुन्छ कि 7 सदस्य हो कि 8 सदस्य हो यहाँ? ल हेर्नु त, यो हेरेर हिसाब गर्नु कति सदस्य हुन्छ राष्ट्रिय सुरक्षा परिषद? कसैलाई छ भने कमेन्ट गर्नु होला, कति सदस्य हुन्छ? त्योभन्दा अगाडि यहाँ पहिलो जिकेमा अलिकति तपाईँलाई काम लाग्छ। नेपालको संविधानमा जति पनि परिषद भन्ने शब्द पछाडि झुन्ड्याएको छ नि, ती सबैको अध्यक्ष प्रधानमन्त्री हो, एउटा बाहेक। न्याय परिषद बाहेक जति पनि संविधानमा है, जति के अरे हाम्रो के अरे त्यो सिसिभिटी परिषद जस्तो होइन, कानुनले बनाएको परिषद बनायो। संविधानमा जति पनि परिषद झुन्ड्याएको छ नि पछाडि, ती सबैको अध्यक्ष चाहिँ प्रधानमन्त्री, जिकेमा काम लाग्छ तपाईँलाई। तर एउटाको होइन, न्याय परिषद, न्याय परिषदको न्यायाधीश, नामै न्याय परिषद, न्यायाधीश। त्यो बाहेक राष्ट्रिय सुरक्षा परिषद होस् कि अन्तर्प्रदेश परिषद होस् कि संवैधानिक परिषद होस् कि, ती सबैको अध्यक्षको प्रधानमन्त्री, तपाईँलाई काम लाग्छ भनेर। अब यसको अध्यक्ष प्रधानमन्त्री भइहाल्यो। अब यो चारजना मन्त्री कसरी सम्झिने? तलमाथि लेखे पनि हुन्छ, तर सम्झिने सजिलो तरिका छ। मैले कसरी सम्झिएको थिएँ भने गृह रक्षा मन्त्री। सबैभन्दा आधुनिक हतियारहरू हाम्रो सेनासित छ। ठुला हतियारहरू, बख्तरबन्द गाडीहरू सेनासित छ, ट्याङ्कहरू भनौँ। त्यसपछि अलि हतियार हुने चाहिँ गृह मन्त्रालय, प्रहरीसँग छ, गृह मन्त्रालय चलाउँछ नि त प्रहरीले। त्यसपछि राजदूतावास वरिपरि तपाईँ देख्नुहुन्छ, जुनसुकै राजदूतावासमा प्रहरीहरू राखेको हुन्छ, योसित केही पनि नहुने चाहिँ अर्थमन्त्री। यसरी सम्झाएको थिएँ मैले। धेरै हतियार हुने रक्षा मन्त्री, त्यसपछि गृहमन्त्री, अनि यसो राजदूतावास वरिपरि प्रहरी राख्छ, परराष्ट्र मन्त्री र चाहिँ अर्थमन्त्री। यसरी सम्झाएको थिएँ। अनि अर्को चाहिँ चारजना मन्त्री, उसका चाहिँ प्रधानमन्त्री, कर्मचारीको तर्फबाट एकजना मात्रै, निजामती कर्मचारीको तर्फबाट एकजना।
त्यो हो निजामती कर्मचारीको सबैभन्दा माथिको पद मुख्य सचिव, सबैभन्दा माथिल्लो पद चाहिँ मुख्य सचिव। र अर्को चारवटा सुरक्षा निकायमध्ये नेपाली सेनाको चाहिँ के प्रधान सेना। यो यति 7 सदस्य हो, यो 8 सदस्य हो यो। सर त्यसो भए यहाँ त रक्षा सचिव पनि छ, के हो यो चाहिँ तपाईँ मनमा लाग्ला। यो रक्षा सचिवको भोटिङ राइट हुँदैन। यो रक्षा सचिव भनेको प्रधानमन्त्रीले बाबु ल बैठक बोला त, सबलाई खबर गर भन्ने, ल बैठक छ हजुर आइदिनु पर्यो भन्ने, ल माइनोट गर्नुहोस् माइनोट गर्नुहोस् भन्ने, हजुर माइनोट गर्नुहोस् भनेर लिएर हिँड्ने मान्छे हो। भनेको प्राविधिक काम गर्ने मान्छे, भोटिङ राइट छैन, भोटिङ राइट भोट हाल्न पाउने के, आफ्नो धारणा राख्न पाउने, यति मात्रै हो। यिनको छैन। त्यसैले यिनलाई पनि संविधानले अलिक तल, यिनीहरूको सरर राखेको छ, यसको चाहिँ तपाईँ संविधान पल्टाएर हेर्नु अलिक तल छ। भनेपछि कतिजना भन्दा 7जना भनेर लेख्नु पर्यो है। सदस्य सचिव भनेको एडमिनिस्ट्रेटिभ फङ्सन गर्ने मान्छे चाहिँ रक्षा मन्त्रालयको रक्षा सचिव। यति यसको चाहिँ यो कम्पोजिसन यसको हो। यसको काम के? यसको काम जम्मा दुईटा छ। यसलाई यहाँ लेखौँ यतापट्टि, किन यसलाई मेट्नु होइन, यसको काम चाहिँ दुईटा छ। तपाईँले चाहिँ यसको तल लेख्ने है, यसरी हेडिङ बनाएर यसको तल यहाँ ठाउँ नअट्याएर मैले यहाँ लेखेँ, यसको काम चाहिँ दुईटा छ। यसरी ट्याक्क तल हेडिङ बनाउने, त्यहाँ त्यसपछि के गर्ने लेख्ने। पहिलो काम चाहिँ नेपाली सेनाको एमसी, नेपाली सेनाको नेपाली सेनाको परिचालन जसलाई हामी मोबिलाइजेसन भन्छौँ र नियन्त्रण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने, गर्न नेपाल सरकारलाई सिफारिस, नेपाल सरकारलाई सिफारिस गर्ने, सिफारिस गर्ने, सिफारिस गर्ने। दोस्रो राष्ट्रिय सुरक्षा, कन्ट्रोल सी भनेको कन्ट्रोल है, एमसी, राष्ट्रिय सुरक्षा, प्रतिरक्षा र राष्ट्रिय हित सम्बन्धी नीति बनाउन नेपाल सरकारलाई सिफारिस गर्ने, बनाउन नेपाल सरकारलाई सिफारिस गर्ने, सरकारलाई सिफारिस गर्ने। ल ल, ओके। ल हेरौँ, यहाँ दुईटा काम छ यसको, के हो गभर्नमेन्ट साथीहरूको साउन्ड सुन्दैन। ल काम है, काममा जाउँ। यसको दुईटा मैले चाहिँ यसरी सम्झाएको थिएँ, आफूले पढ्ने याद गर्नु तपाईँले के मतलब पर्यो, एउटा एमसी अर्को एसआइडी, यसरी सम्झाएको थिएँ। म यसको अर्थ बुझाउँछु, तपाईँलाई याद भयो भने ठिक छ, नभए ठिकै छ। एउटा नेपाली सेनाको, नेपाल आर्मीको मोबिलाइजेसन र कन्ट्रोल, परिचालन, मोबिलाइजेसन बाहिर निक्लिने केटा हो भन्ने, कन्ट्रोल भित्र ब्यारेक मान्छेहरू भन्ने, यो चाहिँ यसका लागि यो परिषदले नेपाल सरकारलाई सिफारिस गर्छ। तपाईँलाई थाहा छ नेपालमा सेना परिचालन चाहिँ राष्ट्रपतिले मात्रै गर्न सक्छ, एउटा मात्रै मान्छेले गर्न सक्छ सेना परिचालन, त्यो नेपालको राष्ट्रपति, अरू मान्छेले गर्न सक्दैन। तपाईँले देख्नुभयो होला जेनजी आन्दोलन सेना त्यो परिचालन भएन, त्यो मद्दत गरेर हो। परिचालन भनेको त सङ्कटकालको बेला हुने हो। संविधानमा लेखिया छ त्यो, धारा 267 मा त्यो कुरा लेखेको हेर्नु होला। हामी 66 र 68 पढिसक्यौँ, 67 पढ्न बाँकी छ। यहाँ नेपाली सेनाका साथीहरू छैनन् होला, त्यसैले है। परिचालन र नियन्त्रण गर्न यसले के गर्ने? आफै गर्ने होइन, नेपाल सरकारलाई सिफारिस गर्ने। कस्तो अनौठो यो संस्था छ भने हेर्नुहोस् है, नेपाल सरकार भनेको प्रधानमन्त्री मन्त्रीहरू होइन, यो मुख्य सचिव त्यसको चाहिँ मन्त्री परिषदको चाहिँ आदि प्रमाणित गर्ने मान्छे होइन त। यही उसले, यही प्रधानमन्त्रीको नेतृत्वमा भएको सुरक्षा परिषदले फेरि के गर्ने त भन्दा आफै चाहिँ सरकार प्रमुख हुन्छ नि नेपाल सरकार हो, त्यसलाई सिफारिस गर्ने। तपाईँले त्यो welcome मुभीमा हुनुपर्छ, नाना पाटेकरले आफ्नै फोटोमा टिका लगाएर आरती गरेर हेर्नुभयो होला मिमहरू, होइन? हो, ठ्याक्कै यस्तै। यही परिषदले, राष्ट्रिय सुरक्षा परिषदले कसलाई सिफारिस गर्ने रे? नेपाल सरकारलाई गर्ने। ओ फेरि नेपाल सरकार यही हो, यस्तो अनौठो छ। हो, पहिलो के सिफारिस गर्छ यसले? नेपाली सेनाको नियन्त्रण र परिचालन गर्न कसलाई? नेपाल सरकारलाई सिफारिस गर्ने। हो, अब नेपाल सरकारले फेरि क्याबिनेटमा डिसिजन गर्छ अनि बल्ल राष्ट्रपतिलाई के गर्ने? सेना परिचालन गर्नु पर्यो है राष्ट्रपतिज्यू भनेर सिफारिस गर्ने। यस्तो कुरो हो। यो चाहिँ कुरो यस्तो हो। एक, दुई चाहिँ तिनवटा नीति। तपाईँले त्यो शाहिद कपुरको वेकअप सिड भन्ने मुभी हेर्नु भएको छैन? एसआइसी तिनवटा विषयमा यसले चाहिँ नीति बनाउनु पर्यो, पोलिसी बनाउनु पर्यो भनेर तिनवटा विषयमा पोलिसी बना भनेर नेपाल सरकारले सिफारिस गर्छ। एउटा सेक्युरिटी पोलिसी, राष्ट्रिय सुरक्षा सम्बन्धी, ऊ त्यो पछाडिको डिफेन्स, प्रतिरक्षा, डिफेन्स भनेको सेक्युरिटी भनेको इन्टरनल सेक्युरिटी हुन्छ, एक्सटर्नल सेक्युरिटी हुन्छ, डिफेन्स भनेको चाहिँ विदेशीसितको सम्बन्ध हुन्छ सधैँ। बाहिरी चाहिँ सुरक्षा गर्ने चाहिँ सीमानामा रहेर सुरक्षा गर्ने चाहिँ डिफेन्सको कुरा आउँछ, युद्धसित जोडिएको हुन्छ। सेक्युरिटी सम्बन्धी र डिफेन्स सम्बन्धी बिचको आई भनेको चाहिँ इन्ट्रेस्ट, राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट सम्बन्धी यदि पोलिसी बनाउनु पर्यो भने नेपाल सरकारले सिफारिस गर्छ। यसरी यति यसरी गठन हुँदो रहेछ, त्यति दुईटा काम चाहिँ यसले गर्दो रहेछ संविधानको। योभन्दा बढी केही पनि लेख्नु पर्दैन, संविधानमा योभन्दा बाहेक केही पनि छैन। यो परिषद चाहिँ कहाँ हुन्छ भन्दा यो परिषदको सचिवालय चाहिँ रक्षा मन्त्रालयमा छ। सिंहदरबारको रेडियो नेपालको अपोजिटमा छ रक्षा मन्त्रालय, त्यहाँ यसको सचिवालय छ। किनभने यसको सदस्य सचिव नै त्यो मन्त्रालयको सचिव त हो नि। त्यो कुरा बुझ्नु। यसले आफ्नो प्रक्रिया कार्यविधि चाहिँ अब राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी ऐन पनि छ, अनि त्यसले चाहिँ गर्छ। यति हो। संविधानमा नभएको कुरा लेख्नु परेन। सशस्त्रका साथीहरूले चाहिँ राष्ट्रिय सुरक्षा परिषद आफ्नो ऐनमा, सशस्त्र प्रहरी ऐनमा छुट्टै व्यवस्था छ त्यहाँ, त्यो पनि एडिट गर्नु होला। यदि संविधान भनेर यो छोपेर राष्ट्रिय सुरक्षा परिषदबारे आयो आलेख भन्यो भने यो सहित लेख्ने, यो आयो भने यति मात्रै लेख्ने है। म नेक्स्ट क्वेसन जान्छु, त्यो कमेन्ट हेर्छु के साथीहरूको, अनि हामी अर्को क्वेसनमा जान्छौँ। अब एगेन बुझेन भन्नुभएको छ, यो त गम्भीर छ यार, यसरी चाहिँ गम्भीर हुन्छ धेरै। सिम्पल, म दोहोऱ्याएँ, एक मिनट दोहोऱ्याएँ। एसआइडी भनेको सेक्युरिटी, एस भनेको सेक्युरिटी, डी भनेको डिफेन्स, I भनेको इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट। यही पढ्नु न, त्यो छोडिदिनु, एसआइडी छोडिदिनु। यति तिनवटा कुरा, राष्ट्रिय सुरक्षा, प्रतिरक्षा हो, यसको बारेमा नीति बनाउन नेपाल सरकारले सिफारिस गर्ने, त्यो केही छैन यसमा है। एकचोटि सर हेर्नु होला, बुझिहाल्नुहुन्छ। यो भिडियो रेकर्डेड पनि हो। अलिकति कहिलेकाहीँ चाहिँ यो आफ्नो यो अनलाइन क्लासमा चाहिँ ठ्याक्कै कहिलेकाहीँ चाहिँ दिमाग चाहिँ अड्डामा भड्किन्छ। तपाईँको मेरो हामी सबैको त्यस्तै हो। त्यस्तो भने सर एकचोटि नै दिउँसोतिर एकचोटि रेकर्डिङ सर सुन्ने टिप्ने, त्यस्तो गर्नु भने तपाईँलाई दुईचोटि रेकर्डिङ सुनिसकेपछि याद हुन्छ। कि त अब अनलाइन क्लासमा कपी लिएर टिप्न बस्नु पऱ्यो, नत्र हेर्दाखेरि चाहिँ तपाईँको ध्यान चाहिँ के हुन्छ भने भड्किन्छ। सकिन्न, गाह्रो छ यो फिजिकल क्लास अलि हुन्न। ल, अब अर्कोमा जान्छौँ हामी। हिजो हामीले सङ्कटकाल पढ्यौँ, आज हामी अब समयअपेक्ष हाम्रो राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था पढ्छौँ, नीति पढ्छौँ, राष्ट्रिय सुरक्षा सम्बन्धी नीति पढ्छौँ है त। नेपालको वर्तमान संविधानले, नेपालको वर्तमान संविधानले राष्ट्रिय सुरक्षा र राष्ट्रिय एकता सम्बन्धी नीतिबारे, राष्ट्रिय एकता सम्बन्धी नीतिबारे के व्यवस्था गरेको छ? यो नीति चाहिँ हाम्रो, मैले हिजो पनि भने जस्तो लाग्छ, हाम्रो नेपालमा चाहिँ 13वटा नीति छ, राज्यको 13वटा नीति छ। यो 13मा धेरै कुरा पर्छ भनेको थिएँ मैले, जस्तै यो एउटा नीति 13वटा छ। दोस्रो हाम्रो संवैधानिक निकायहरू, अख्तियार, लोकसेवा जस्ता यस्ता संवैधानिक निकायहरू चाहिँ यी 13वटा छन्। निकाय, लोकसेवा, अख्तियार, महालेखा, मानव अधिकार, होइन, प्राकृतिक स्रोत तथा वित्तीय आयोग, थारू, मधेसी, मुस्लिम, होइन, दलित, यस्ता आयोगहरू चाहिँ हाम्रो 13वटा छ। त्यसपछि 13वटा हक चाहिँ यो सङ्कटकालमा 13वटा हक चाहिँ खोसिन्छ। सङ्कटकालमा खोसिने हक चाहिँ, खोसिने, निलम्बित हुने भनौँ न, निलम्बित हुने हक चाहिँ 13वटा छ। तपाईँलाई जिकेमा काम लाग्छ भनेर मैले हिजो अस्ति पनि कतै भने जस्तो लाग्छ, कहाँ भने थाहा छैन, जे होस् यस्तो है। मैले यहाँ के भन्न खोजेको छु भने 13वटा नीति छ 51मा, धारा 51मा। यो नीतिमध्ये पहिलो नीति चाहिँ उयो नीति छ, राष्ट्रिय एकता र सुरक्षा। त्यति धेरै प्रायोरिटी, 13वटा नीतिमध्ये एक नम्बरको नीतिको रूपमा यसलाई राख्यो, राष्ट्रिय सुरक्षा र एकता हो। त्यो नीतिको बारेमा अब हामी पढ्न जाँदैछौँ, यो नीतिमा के छ भनेर है।
ओके।
ल हेरौँ, धारा 51को ककरी कमा छ यो 51 एमा।
संविधानले राष्ट्रिय सुरक्षा
यसमा चाहिँ मैले पढाएँ पढाएँ, मलाई अलिकति भन्नु त कसैले, यो पढाएँ जस्तो लाग्यो बोर्डमा।
के व्यवस्था गरेको छ?
हेर्नु त। कहाँ मर्निङ, यो बिहान पनि क्लासमा पढाइन्छ, कहाँ कन्फ्युज हुन्छ, यो कहाँ पढाइयो भन्ने पनि पत्ता हुँदैन। कसैले कमेन्ट गर्नु त?
धारा 5 1।
छैन नि, होइन? ओके, ल, ओके, छैन। यसलाई चाहिँ म एकदम सर्टकट तरिकाले लेखिदिन्छु। एउटा धेरै कुरा हामी लेख्नु पर्दैन, त्यहाँ लामो छ, के लामो छ सबै डिटेलहरू म भन्छु भर्बल्ली, तर यसरी लेख्छौँ हामी, राष्ट्रिय एकता अक्षुण्ण राख्ने लेख्छु अनि सर व्याख्या गरौँला। दोस्रो, राष्ट्रिय एकता प्रवर्धन गर्ने, प्रवर्धन गर्ने। तेस्रो, शान्ति सुरक्षा कायम गर्ने। अर्को, सुरक्षा निकायलाई सबल, सुदृढ, समावेशी, यो सर्टकट लेखा है, यो यसको चाहिँ अर्को भर्सन पनि छ। समावेशी, जनउत्तरदायी, जनउत्तरदायी र व्यावसायिक बनाउने र व्यावसायिक बनाउने। ओके, अर्को सर्वाङ्गीण मानवीय सुरक्षा प्रत्याभूत गर्ने। सर्वाङ्गीण मानवीय सुरक्षा प्रत्याभूत गर्ने। अर्को राष्ट्रिय आवश्यकता अनुरूप
ठिक
अनुरूप राष्ट्र सेवाका लागि नागरिकलाई तत्पर र सक्षम बनाउने, राष्ट्र सेवाका लागि नागरिकलाई तत्पर र सक्षम बनाउने,
दायी
नागरिकलाई
र
तत्पर र सक्षम बनाउने।
बनाउने।
अर्को चाहिँ लास्ट पोइन्ट, पूर्व प्रहरी,
सवार
सेना लगायतको ज्ञान, सिप र अनुभव, तिनवटा चिज, र अनुभवलाई
कक्षा।
राष्ट्रहितमा प्रयोग गर्ने, राष्ट्रहितमा समुचित प्रयोग गर्ने, हितमा
गर्ने।
समुचित प्रयोग गर्ने। ओके लेडिज एन्ड जेन्टलमेनहरू, यसलाई हामी एउटा यो नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई रक्षा गरेर नेपालको चाहिँ राष्ट्रिय एकतालाई अक्षुण्ण राख्ने। अक्षुण्ण भनेको कि टुक्रिन नदिने, क्षति हुन नदिने, जे छ त्यसलाई जोगाउने। कसरी जोगाउने? त्यो नेपालको अखण्डतालाई, नेपालको स्वतन्त्रता, स्वाधीनता, भूगोल, यी सबै कुरालाई रक्षा गरेर हामी राष्ट्रिय एकतालाई चाहिँ के गर्छौँ अरे? जोगाइराख्छौँ। अखण्ड के अरे, सरी, अक्षुण्ण, क्षति हुन दिन्नौँ, चूर्ण चूर्ण हुन दिन्नौँ। दोस्रो चाहिँ हामी राष्ट्रिय एकता प्रवर्धन गर्छौँ। त्यो कसरी गर्छौँ? जो हाम्रो विविधता छ, विभिन्न जात, जाति, धर्म, संस्कृति, समुदाय, यो विविधता बीच चाहिँ आपसमा तिनवटा चिज, एकबद्धता, सद्भाव र सहिष्णुता, तिनवटा चिज कायम गर्छौँ अरे। अनि सङ्घीय तहहरूबिच चाहिँ हामी के गर्छौँ अरे त भन्दा परस्परमा सहयोगात्मक सम्बन्ध बनाएर राष्ट्रिय एकतालाई बलियो बनाउँछौँ। अर्को चाहिँ हाम्रो यो राज्यको नीति भनेको एकतालाई के गर्ने? प्रमोट गर्ने, प्रमोसन, प्रवर्धन भनेको बढाउने। यसले चाहिँ भएको एकतालाई जोगाइराख्ने, टुक्रिन नदिने, यसले चाहिँ झन् बलियो, झन् स्ट्रङ बनाउने, प्रवर्धन भनेको प्रमोसन गर्ने है। अनि अर्को चाहिँ राष्ट्रिय सुरक्षा प्रणाली मार्फत सेक्युरिटी फ्रेमवर्क, सेक्युरिटी सिस्टम बनाउने के। यो सेक्युरिटी चाहिँ सिस्टम मार्फत चाहिँ राष्ट्रिय सुरक्षा प्रणाली कायम, राष्ट्रिय, सरी, शान्ति सुरक्षा कायम गर्ने। राष्ट्रिय सुरक्षा प्रणाली मार्फत चाहिँ के गर्ने? शान्ति सुरक्षा कायम गर्ने। यो अर्को विषय। अर्को चाहिँ सुरक्षा निकायलाई सबल बनाउने, सुदृढ, समावेशी, जनउत्तरदायी व्यवसायिक बनाउने। पाँचवटा। एउटा बलियो बनाउने, सबल भनेको बलियो भयो, सुदृढ भनेको मोटिभेसनल फ्याक्टर, लड्छु म हान्छु भन्ने टाइपको बनाउने, समावेशी भनेको सबै जात धर्मको है नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी भनेर त्यसरी समावेशी बनाउने। जनउत्तरदायी भनेको अल्टिमेटली हाम्रो हाकिम चाहिँ जनता हुन् है, जनता नै हामी कर्मचारीहरूको अन्नदाता हुन् है, जनताको आदेश जनता विरुद्ध हामी जान सक्दैनौँ है, जनताप्रति हामी चाहिँ एकाउन्टेबल छौँ है बनाउने अरे। अर्को चाहिँ प्रोफेसनल, व्यवसायिक भनेको पेसा गर्ने बनाउने होइन, प्रोफेसनल बनाउने आफ्नो काममा, जस्तै नेपाल प्रहरीको प्रोफेसनलिजम भनेको राम्रोसित अनुसन्धान गर्ने, राम्रोसित के गर्ने, शान्ति सुरक्षा कायम गर्ने। नेपाली सेनाको चाहिँ प्रोफेसनलिजम भनेको के?
राष्ट्रिय सेवाका
हाम्रो अन्तर्राष्ट्रिय चाहिँ हाम्रो सीमाको सुरक्षा गर्ने। सशस्त्र प्रहरी भनेको के? द्वन्द्व, यस्ता चाहिँ दङ्गा, यस्ता आतङ्कवाद, आकस्मिक कार्य, होइन, उद्धार, यस्ता कामहरू गर्ने। यस्तो चाहिँ प्रोफेसनल बनाउने भन्छ। अर्को सर्वाङ्गीण भनेको सबै पक्ष, अल आस्पेक्ट। मानवीय सुरक्षा भनेको मान्छे भएर बाँच्नका लागि जे जे चाहिन्छ सबै कुरा, सबै पक्ष, सर्वाङ्गीण भनेको सर्व अङ्ग, मान्छे भएर बाँच्नका लागि जे जे चाहिन्छ त्यो प्रत्याभूत भनेको ग्यारेन्टी गर्छ राज्यले। तपाईँलाई मान्छे भएर बाँच्नलाई घाँस चाहियो, बास चाहियो, कपास चाहियो, रोजगारी, शिक्षा, सिप, मेन्टल हेल्थ, सुरक्षा सबै चाहिन्छ नि, त्यो सबै ग्यारेन्टी गर्छु भन्छ, यसरी बोल्छ है। यो नीतिले यस्तो भन्छ। अर्को चाहिँ यो धारा 48सित जोडिएको छ। धारा 48मा तपाईँले कतिको नोटिस गर्नुभएको छ? के लेखिया छ भने नेपालीहरू यदि राष्ट्रिय आवश्यकता पऱ्यो भने हामी तपाईँ हामी सबैजना चाहिँ के गर्नुपर्छ? अनिवार्य सेवा गर्नुपर्छ। म कर्मचारी छु, भोलिबाट लड्न जाएँ, भारतसित चाइनासित लडाइँ भयो, लड्नु पऱ्यो बालुवाटार भने म जान तयार हुनु पऱ्यो, तपाईँ जान तयार हुनु पऱ्यो। चाहिँ हाम्रा निश्चल बस्नेतहरू, हाम्रा दीपक राज छन् नि यिनीहरू, यी सबै जानु पऱ्यो। यी फुटबल खेलाडी, क्रिकेटर सबै जानु पऱ्यो। हाम्रो धारा 48 त्यस्तो भन्छ, राष्ट्रिय आवश्यकतामा राज्यले अनिवार्य सेवा गराउन सक्छ हामीलाई। हो, त्यो अनिवार्य सेवा गर्न त हामीलाई सिप चाहियो। म अनिवार्य सेवा गर्छु, भारतसँग लड्न जान्छु, तर मसित केही सक्षम त गोलीले पनि हान्न आउँदैन, म के लड्छु? त्यो भएर सक्षम बनाउँछ अरे हामीलाई। र मलाई गोलीले चाहिँ 303 हान्न आउँछ, मलाई SLR पड्काउन आउँछ, तर म तत्पर छैन, मोटिभेटेड छैन भने मलाई तत्पर बनाउँछ अरे। यसले के भन्छ भने राष्ट्रिय एकता, के अरे राष्ट्रिय आवश्यकता अनुरूप राष्ट्र सेवाका लागि, देशको सेवाका लागि तपाईँलाई हामीलाई यसले चाहिँ तत्पर बनाउँछ अरे, मोटिभेट गर्छ अरे, सक्षम स्किलफुल बनाउँछ भन्छ। अर्को पूर्व चाहिँ प्रहरी सेना लगायतको ज्ञान, जो रिटायर भएका छन् तिनीहरूको ज्ञान, सिप, अनुभव, जो रिटायरमेन्टमा चाहिँ मान्छे रिटायर 20 वर्ष 30 वर्ष सेवा गरेपछि पक्कै केही त्यसले स्किल त्यसले डेभलप गरेको हुन्छ, के अनुभव हुन्छ, त्यो अनुभव चाहिँ रिटायरमेन्ट पछि पनि तपाईँको युज गर्छ, तपाईँलाई त्यतिकै बाख्रा हेर्ने, कुकुर डोला के अरे डोर्याएर हिँड्ने रिटायरमेन्ट पछि त्यस्तो हुन दिन्न भन्छ यसले। ओके, यति कुरा गर्छ र सँगसँगै के भन्छ भने यो धारा 51 कमा चाहिँ यस्तो भन्छ, 55मा गएर के भन्छ भने मित्र, जति पनि सातवटा कुरा छन् यसका लागि तिमीले अदालतमा चाहियो भनेर मुद्दा हाल्न सक्दैनौ भन्छ। जस्तै तपाईँको ज्ञान सिप अनुभवलाई चाहिँ प्रयोग गर्छु भन्छ, तपाईँलाई सर्वाङ्गीण महानगरीय सुरक्षा दिन्छु भन्छ नि त्यसले, मलाई चाहियो म त भोकमरी लाग्यो भनेर तपाईँले चाहिँ मुद्दा हाल्न पाउनुहुन्न। धारा 55ले त्यो भन्छ। तर त्यो भनिरहँदाखेरि राज्यले यसलाई बालै नदिने भन्ने, सरी वास्तै नगर्ने भन्ने हुँदैन। राज्यको नीति बनाउँदा, बजेट बनाउँदा यसलाई पनि फलो गर्नुपर्छ यो। ओके, ल मैले यति भनेर टुङ्ग्याएँ। भोलि हामी चाहिँ सङ्घीय संसद पढ्छौँ, प्रतिनिधि सभा राष्ट्रिय सभा पढ्छौँ भोलि। प्रतिनिधि सभाको गठन, राष्ट्रिय सभाको गठन, प्रतिनिधि के अरे चाहिँ राष्ट्रिय सभा, प्रतिनिधि सभाको सदस्य हुनलाई के के योग्यता चाहिन्छ, के भयो भने उनीहरूको पद जान्छ, यस्तो यस्तो भोलि पढ्छौँ। धारा चाहिँ हामी 84 पढ्छौँ, 86 पढ्छौँ, 87 पढ्छौँ, 89 पढ्छौँ है। मैले यति भने। पहिले तयारी सुनिदिनु, सबै साथीहरूलाई धेरै धन्यवाद। शुभरात्रि, नमस्कार है। ओके, यहाँ केही कमेन्ट छ, त्यसको जवाफ दिन्छु है। ओके, मेरो नाम गोपाल भट्टराई हो, यो नाम सोधिरहनु है। यो चाहिँ यो त्यो रोबिन भनेको मैले।